नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो बेरिश क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमको आसपास आएको छ र हिजोको तुलनामा केही भोल्युम घटेको छ। र यसरी मार्केटमा सेलिङ आउँदा भोल्युम घट्नुलाई कसरी लिने भनेर डिटेलमा बताउनु भन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी बताउने छु। आज मार्केट 14.08 अङ्कले घट्न गई 2715.91 अङ्कमा बन्द भएको छ। इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू एक्टिभ भएको देख्न सकिन्छ र मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सब इन्डेक्सहरूमा अधिकांश सब इन्डेक्सहरू रेड नै छन् र अदर सब इन्डेक्स र हाइड्रो पावर केही पोजिटिभ भएका देख्न सकिन्छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 71वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 162वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 9वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा जोशी, एमबिजेसी, न्यादी, युएलबिएसएल, केपिसिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने टप लुजरमा सिओआरबिएल, जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल, डिएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर एनआरएन, एनआरआइसी, हुर्जा, एचआरएल, पिएचसिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन हुर्जा, एचआरएल, आरएफपिएल, जोशी, न्यादी लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने हुर्जा, जोशी, पिएचसिएल, वरुण, एनआरआइसी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 91 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,69,17,835वटा किता सेयरको कारोबार भएको छ, जसमा 90,202वटा ट्रान्जेक्सन भएका छन् भने 315वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 45 खर्बभन्दा बढीको हाम्रो के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने मार्केट केही नेगेटिभ हुन खोजेको जस्तो देखिएको छ र हिजोको क्यान्डल ग्रेभस्टोन दोजी क्यान्डल स्टिक बनेको थियो र त्यसलाई आज भ्यालिड गरेको छ भने केही यो तल्लो एरियासम्म मार्केट आउने देखिएको छ। समग्रमा मार्केटलाई क्यान्डल वाइज हेर्ने हो भने र मार्केटले यो तल्लो एरियासम्म आइराख्दा पनि तपाईहरुले डराउनु पर्दैन। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ 2680 को आसपाससम्म मार्केट आउँछ भने त्यसलाई चाहिँ पोजिटिभली नै लिनुपर्ने हुन्छ। र मार्केटले यो एरियातिर सानो करेक्सन लिइरहँदा स्टक हेरेर तपाईहरुले स्टकको नर्मल करेक्सन सिद्धियो भने रिभर्सल सिग्नल आउँछ भने मार्केट यो एरियातिर आइरहँदा तपाईहरुले बाई अपर्च्युनिटीको हिसाबले पनि लिनुपर्ने देखि। अब मार्केटमा के सिनारियो बन्ने देखिरहेको छ भने यसरी मार्केट यो एरियासम्म आएर त्यसपछि यसरी बढ्न सक्ने सम्भावना बढी देखाइरहेको छ। अथवा मार्केटले यही सिनारियो बनाउन सकेन भने जुन 5.50 ट्रेडिङ स्ट्राटेजी हुन्छ, यो क्यान्डल जुन अस्ति बढेको थियो एकदमै बुलिस मारुबोजु भने त्यसको 50% सम्म आउन सक्छ, जुन यो एरियासम्म पनि आउन सक्छ 2690 को आसपाससम्म भने त्यो एरियाबाट बायरहरू एक्टिभ भएर त्यसपछि यो एरियालाई ब्रेकआउट गरेर मार्केटले के पनि गर्न सक्छ भने केही तल आएर त्यसपछि यसको ब्रेकआउट गरेर यसलाई अझ पुनः रिटेस्ट गरेर यसरी बढ्न सक्ने सम्भावना पनि रहेको छ। र समग्रमा हामीले यो 2680 भन्दा माथि मार्केट रहन्जेलसम्म त्यस्तो नेगेटिभ हुनु हुँदैन, एकदमै पोजिटिभ मार्केट देखिएको छ। र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट मार्केट के कस्तो रहेको छ त्यो हेरौँ। हाइकेनासीमा मार्केटलाई हेर्ने हो भने आज पनि ग्रिन क्यान्डल नै बनेको छ, तर सानो बनेको छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था भन्ने देखिएको छैन, तर अलिकति केही स्ट्रेन्थ कमजोर गरेको हो कि भन्ने देखिरहेको छ, त्यस्तो डराइहाल्नु पर्दैन, तर पोजिटिभ नै पोजिटिभ देखिन्छ है। समग्रमा हेर्ने हो भने हाइकेनासीबाट पोजिटिभ नै छ। र त्यसपछि विभिन्न इन्डिकेटरहरू हेरौँ। सबैभन्दा पहिला एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा आज हिस्टोग्रामलाई हेर्ने हो भने केही फिक्का बनेको छ, तर जिरो लाइनभन्दा माथि सिग्नल लाइन र म्याक्डी लाइन गएकोले अझै पोजिटिभ हुन सकिन्छ। आज पनि पोजिटिभ नै छ, यसबाट डराइहाल्नु पर्दैन, तर केही फिक्का भएको देख्न सकिन्छ र यसले मार्केटको केही स्ट्रेन्थ कमजोर भएको देखिन्छ, तर यो रिटेस्ट गर्न आइरहेकोले त्यति डराइहाल्नु पर्दैन। एमएसिडीमा समग्रमा पनि पोजिटिभ नै भनौँ। र त्यसपछि हामी आरएसआईबाट हेरौँ। आरएसआईमा मार्केट के कस्तो रहेको छ। आरएसआईबाट मार्केटलाई हेर्ने हो भने केही स्ट्रेन्थ लुज गरे जस्तो देखिन्छ र 60 को एरियासम्म आउन सक्छ है। आरएसआईमा भने केही अझै हल्का घट्न सक्ने सम्भावना देखाइरहेको छ, त्यस्तो डराइहाल्नु पर्दैन। 60 को एरिया एउटा आरएसआईमा सपोर्टको एरिया हुन्छ, त्यसलाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आए जस्तो देखिरहेको छ। समग्रमा मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु राम्रो देखिन्छ है। र त्यसपछि आरएसआई पछि हामी बुलिन्जर ब्यान्डबाट हेरौँ र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने मार्केट त्यस्तो नेगेटिभ भन्दा पनि पोजिटिभ नै छ र बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमै छ भनौँ। आज अलिकति केही तल आएको देखिन्छ र अब भोलिको दिनमा केही तल आएर मिड ब्यान्डमा सपोर्ट लिएर पनि बढ्न सक्छ र यहीँ अब अप्पर ब्यान्डलाई छोडेर तल आउँछ भने मिड ब्यान्ड सपोर्ट हुने हुन्छ है, मिड ब्यान्डतिर रोकिने देखिन्छ। र अब अहिलेका लागि त अप्पर ब्यान्डमै भएकोले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, पोजिटिभ नै छ है। त्यस्तो स्ट्रेन पनि त्यस्तो कमजोरै भइसकेको जस्तो देखाएको छैन। र त्यसपछि हामी इचिमोको क्लाउडबाट हेरौँ र इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडको ब्रेकआउट भयो भने अब रिटेस्ट गर्न आइरहेको हो कि जस्तो देखिरहेको छ, त्यस्तो डराइहाल्नु पर्दैन। समग्रमा इन्डिकेटरहरूबाट पनि के देखिन्छ त मार्केट पोजिटिभ नै देखिन्छ। अहिले त्यति कमजोर भइसकेको छैन। अलिकति अब हिजो ग्राभस्टन दोजी क्यान्डलस्टिक बनायो र त्यसलाई आज भ्यालिड गरेको छ भने केही तलसम्म आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ र त्यो घटाइलाई चाहिँ तपाईँहरूले बाई अपर्च्युनिटीको हिसाबले लिन सक्नुहुन्छ। र भोलि पनि केही नेगेटिभ क्यान्डल बने पनि भोल्युम पनि घट्नु पर्यो। भोल्युम चाहिँ बढ्छ र क्यान्डल पनि लामो बन्छ भनेपछि अलि ठुलो बन्छ भने त्यसले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट देखाउँछ, तर क्यान्डल पनि घटिरहेको छ र भोल्युम पनि घटिरहेको छ, क्यान्डल पनि अलि रेड बन्छ भने त्यसमा चाहिँ तपाईँहरूले आत्तिहाल्नु पर्दैन, पोजिटिभली नै लिन सक्नुहुन्छ। समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केटमा नेगेटिभ भन्दा पनि वेट एन्ड सी र बाइका लागि अलि वेट गर्दा पनि हुने देखिन्छ। तर पछिल्लो समयमा इन्डिभिजुअल स्टक हेरेर ट्रेडिङ गर्यो भने फाइदा हुने जस्तो देखिरहेकोले मार्केटको सिनारियो तपाईँहरूले इन्डेक्स भन्दा पनि सब इन्डेक्स भन्दा पनि स्टक हेरेर ट्रेडिङ गर्नु राम्रो हुने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।